बल खेलेर अब चाहिँ यहाँ हामी स्कुटरमा घुम्न जान लाग्यो। यहाँ चाहिँ फेरि यहाँ हो दामी सेफ भएको छ यहाँ। फेरि बाटोमा चाहिँ यो सर्प देख्यो, फेरि भर्खरै खाना तर्स्या फेरि पनि लिएर जान्छ है। फेरि अहिले माथि आएको। अनि अब आजको भ्लग कस्तो भयो, होप तपाईँहरूलाई रमाइलो हुनेछ। अहिले हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ यो मेरो भ्लगमा। धेरै दिनपछि म फेरि आएको यो भ्लग। हामी चाहिँ यहाँ अहिले फेरि पानीपुरी खान गइरहेछौँ। यहाँ पानीपुरी पार्दैछ हाम्रो पानीपुरीको पुरी यहाँ म फुल्याउँदैछु। अनि यहाँ चाहिँ फुलिँदैछ यो यिनीहरू। बनाउँछु पानीपुरीको पुरी बनाउँछु अनि पानीपुरी बनाउँछु एकैचोटि मैले अहिले। हाम्रो फुल्की पनि पाकिसक्यो, बनिसक्यो। यो चाहिँ हो त्यसमा हाल्ने आलु, यो चाहिँ झोल, अनि यो चाहिँ फुल्की, अनि त्यसपछि यो चाहिँ वाटरमेलन, अनि यहाँ धनियाँ मोबाइल खसेन।
ए थाहै थिएन बिचराहरूलाई।
अब चाहिँ हामी खान्छौँ। यहाँ चाहिँ छ, अनि हामी चाहिँ अब खान्छौँ।
खाने मान्छेहरू भन्।
अनि यिनीहरू चाहिँ खाने मान्छेहरू, यो सधैँको मेहमान हो हाम्रो। अनि यिनीहरू चाहिँ नयाँ नयाँ मान्छे भन्न भएन। अब चाहिँ हामी फुल्की खान्छौँ।
खाँदैछौँ।
हामी चाहिँ फुल्की खाएर पनि भ्याइसक्यौँ। अनि अब चाहिँ हामी फुटबल खेलेको हेर्न जान लागेको हो। अनि हामी तिनजना भएर फुटबल खेल्न हेर्न जान लागेको। हिजोदेखि चाहिँ यहाँ फुटबल म्याच चलिरहेको छ 1 लाख रुपियाँको उस पालिका स्तरीय फुटबल म्याच। अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ। अनि हिजो एउटा दाइ हुनुहुन्थ्यो खतरा, 11 नम्बरे, एक्लैले 5 गोल हालेर आफ्नो पालिकालाई जिताउनु भयो। तिनौ गाउँपालिका भर्सेस बगनासकालीमा तिनौले जित्यो हिजो चाहिँ। अनि आज चाहिँ हाम्रो गाउँपालिकाको के भन्छ, हाम्रो गाउँपालिकाको के भन्छ गरे, आफ्नो गाउँपालिका आफू आयोजक बीहरू खेल्दैछन्, हाम्रो गाउँको केटाहरू खेल्दैछन्।
के ओडा त
त्यही भएर अब चाहिँ हामी जानु लागेको। यो चाहिँ मैले किन बोकेको भन्न पर्दाखेरि अहिले गर्मी हुन्छ, त्यही भएर यसो घाम सेक्न बोकेको।
म्याडम ओइ तैँले लगाएको किन जाँदा
मलाई के थाहा तपाईँको चप्पल कहाँ कुन त त्यता अहिले त क्या त्यता हो भए त। अनि अब चाहिँ हामी जान्छौँ तिनजना भएर। हामी चाहिँ यहाँ आइसक्यौँ फुटबल हेर्न। अनि यहाँ चाहिँ हुनुहुन्छ ममताजी र मुना मिस।
म त जहिलेको भ्लगमा हौ।
अनि अब चाहिँ हामी यहाँ जान्छौँ। यहाँ चाहिँ मेलाको लागि यस्तो सामानहरू झिक्दैछ। यहाँ चाहिँ मेलाको लागि सामानहरू झिक्दैछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ सराईको मेलामा, माडी मेलामा। अनि यहाँ चाहिँ अब तयारी हुँदैछ आजको गेमको लागि। सराई र कहाँको हो थाहा भएन तर मलाई यो कालो यो यिनीहरू चाहिँ सराईको हो क्या हो। अनि त्यो सेतो लाउने चाहिँ फेरि अरू बाहिरतिरको हो क्या हो। अनि यहाँ चाहिँ यस्तो यहाँ कुकुर पनि पछि पछि लाएर आइसक्यो। यहाँ दुई तिनजना म्याडमहरू पनि आइसक्नु भयो यता त। अनि यहाँ चाहिँ यस्तो मेलाको लागि छ। अनि हेर्नु सक्नुहुन्छ यहाँ मान्छेहरू पनि बहुत छन् उता त। अनि त्यसपछि यहाँ यता यस्तो छ। हिजो चाहिँ स्वागतको लागि भनेर स्टेज त दामी थियो, अहिले चाहिँ अलिक उस रहेछ। अनि यहाँ चाहिँ यता यो सेतो लाउने टिमको फोटोसुट हुँदैछ। अनि यहाँ चाहिँ अब सल्लाह हुँदैछ। अनि अब चाहिँ हामी हेर्छौँ। यहाँ चाहिँ यस्तो मेलाको लागि यत्तिको चहल पहल भइरहेछ। तर मेला त लाग्ने हो कि, तर मेलाको डेट कति हो भन्ने फिक्स छैन है त। अनि अब चाहिँ गेम स्टार्ट हुन लागिसक्यो। यहाँ चाहिँ बल सुरु, गेम सुरु भइसक्यो। यो कालो यो निलो लाउने चाहिँ सराई, अनि उतापट्टिको चाहिँ माठागढी कालो निलो लाउने, अनि ऊ त्यो सेतो लाउने फेरि रामपुर हो। यहाँ गोल जाँदा जाँदा बचिसकेको छ गाइज। हिजोको भन्दा चाहिँ धमादार गेम भइरहेको छ यहाँ, अलि खतरा। हिजो चाहिँ अलि लोधे लोधे भएको थियो।
मिलिन दाइलाई हो कि मिलिन दाइहरूलाई नि, मिलिन दाइ लन्चन दाइहरू नखेलेको रहेछ क्या हो कि तिनीहरू के सिटी मरे एक टिम छ र कि होइन के एक टिम मात्र कि एउटा पालिकाबाट होइन
यस्तो यहाँ चाहिँ अब यी हो जतिवटा पनि।
दुई टिम अर्को मखोलको त्यो एउटा
अब यहाँ चाहिँ हुँदैछ गेम।
मैले यति बेला पनि भ्याइने कि खै कति बज्दो रहेछ।
अब हामी चाहिँ एकछिनमा गेम हेर्छौँ। यहाँ चाहिँ कुकुर घेर्ने कार्यक्रम भइरहेछ। यहाँ कुकुरको र मान्छेको कम्पिटिसन हो। फेरि त्यहाँ कुकुरले खुब हँसाएको छ क्या। यहाँ गेमै रोकियो त्यो कुकुरले गर्दाखेरि। यता खेलाडीहरू, यता कुकुर, यता फेरि कुकुर घेर्ने कार्यक्रम।
ए ए
हेर नि त्यहाँ।
कहाँ होला यो सबिता दिदी फोन हालेर बसेको।
फाइनल्ली अब चाहिँ कुकुर पनि बाहिर गइसक्यो। अनि यहाँ पनि म्याच पनि सुरु भइसक्यो फेरि। अझैसम्म यहाँ कसैले एक गोल पनि हानेको छैन।
किनभने दुइटैको राम्रो छ, त्यही भएर टक्कर टक्कर भइरहेको, सबैले बार उ गरिरहेछ, बार बनाइरहेछ।
दुइटैको गेम प्ले चाहिँ राम्रो छ। ल अब हेर्नुहोस् है, यहाँ गोल हान्ने चान्स
हाने के
लोटाइदियो झन् त चिया नै ठुलो छ क्या त्यसको त अन्त।
यस्तो खतरा। यहाँ चाहिँ अब के हो, येल्लो कार्ड पाइसक्नु भएको छ हाम्रो खेलाडीले, ओझा साहबले, सौरभजीले यहाँ
लोटाउनु भयो त
वार्निङ पाइसक्नु भएको छ।
येल्लो कार्ड पाइसक्नु भएको छ।
ठिकै गर्यो लोटाएर पनि।
आउट हुन्छ हो त अब त्यस्तो गऱ्यो भने त।
राम्रो राम्रो खेलाडी त्यस्तै गरी निस्किन्छ नै अन्त त्यो गेमहरूमा।
अब हेर्नुहोस् है, यहाँ गोल हान्छन् कि के हान्छन्। हाम्रो प्रवीणजी हुनुहुन्छ यहाँ गोलकिपरमा।
हान्दैन के, हान्दैन, ढुक्क हो। ओहो के गरेको र भएन के, यस्ता किपर काहीँ नपाएको
होइन, उस भर गरेको हो। ला कस्तो लाग्यो के त्यो,
फुत्केको हो के।
घाइते हुनुभयो हाम्रो दाजु।
चिच्याउनु त पर्यो, छेका छेका भन्दा भन्दै चिच्याउनु।
अब एक गोल भएको छ रामपुरकोबाट, एक गोल। अलिक रेफ्रीले प्रयास गर्नुभएको हो, तर यहाँ अलिक प्रयास ए
रेफ्री कि किप्परले रेफ्री कहाँदेखि त्यहाँ बसेको यस्तो गोजी हुन्छ के।
किप्परले प्रयास गर्नुभएको थियो तर भुलचुक भएको छ यहाँ। अनि गोल भएको छ रामपुर तर्फबाट एक।
ल अब हाम्रोले हान्नुपर्छ के।
बल्ल कति मेहनत पछि यहाँ बल्ल एक गोल खाएका छन् रामपुरले।
ओए भएन, यो त फल है,
कसले लोटायो
पछाडि हो के।
फेरि? यहाँ मान्छेहरू लोट्नु भएको छ। कति फुटबल खेल्न पनि दुःख छ गाइज। अब चाहिँ यहाँ अब आज फेरि कोना
युकेन त यतिमा हो के, यस्तो खेल्छ युकेन।
घाइते। हिजो चाहिँ किपर घाइते हुनुभएको थियो भने आज सराईको खेलाडी पछाडि ब्याकमा लागेर
युकेन भएको भए त, युकेन लङ्गुन्दाहरू भएको भए त यिनीहरूलाई त मजाले भ्याउँथ्यो। तिनीहरू भएको भए त कहाँ यिनीहरूलाई त मजाले भ्याउँथ्यो भयो यो रामपुरलाई त।
यहाँ चाहिँ फेरि यहाँ हो दामी सेफ भएको छ यहाँ। फेरि फेरि ल
ला गयो,
ल
के गरेको र?
फेरि दुई गोल खाइसक्यो रामपुरले। किप्पर अलि एक्टिभ भएन क्या हिजोको जस्तो।
पर है बाजी हुने गरी छेको क्या
ओके, हिजोको किप्पर बरु दामी थियो यार अलिक।
मान्छेको हड्डी भाँचियो
यहाँ चाहिँ रामपुरको कर्नर हान्ने पालो छ, गोल हुन पनि सक्छ है गाइज।
तर नभइदियो हुन्थ्यो है। दुई गोल खाइसकेको छ यार।
ए घुम्यो घुम्यो, गोल खानबाट बच्यो बल्ल बल्ल।
यता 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 के यता के यता।
गरेर त्यो रेफ्रीले हानेको बुढे हान्नु
रनिङै छैन त, रनिङै।
फाइनली येल्लो कार्ड हो कि पायो भएको छ।
पेनाल्टी पाउनुपर्छ, पेनाल्टी।
ए अगाडि बस क्या।
पेनाल्टी गोल। अब उभिएरै भिडियो बनाउँछु मैले यहाँ, अब अति भयो।
ओझा हो क्या, ओझा होइन 14 नम्बर।
14ले हो कि 14ले हान्छ कि 5ले हान्छ कि दुईजनामा एकजनाले हान्छ कि?
तैँले पराठा बनाएको भिडियो मलाई दिलले पठाएर खाना पकाउन सिक गर्ने। हेर त जत्रो खाना त भन्दा सानो यो मभन्दा सानो पो खाना बनाउन जानेछ तैँले।
एकछिन नबोल्न यहाँ।
म त बोल्ने तेरो भ्लगमा त।
यहाँ चाहिँ मान्छेहरू हुनुहुन्छ यतिको यस्तो उता यता यतिको मान्छेहरू चाहिँ छन् है। यतिको भिड छ यहाँ चाहिँ। ल मकै बारी दरम दरम भनेर करप कुरुप कुद्छन् है। फेरि चाहिँ यहाँ अर्को रामपुरको घाइते भइसक्नु भएको छ।
ए पढ्न।
हामी चाहिँ अब घर फर्केको अवस्था गाइज। यो सराईको म्याच हेर्दा वाक्क प्याक्क भइसकेँ म। न के खेल्छन् न के खेल्छन्। गोलाको बल पनि यता बल पनि भिज्छन् अनि फेरि गोल खान दिन्छन्। हेर्नुहोस् यहाँ मान्छेको तहल्का यति धेरै छ, पुरै ढिक ढिकमा कता कता बसिरहेका छन्। त्यस्तै छ। यहाँ दुईजना मोटा मोटो पातलोहरू हिँडिरहेछन् त्यहाँ अगाडि चाहिँ, मोटो पातलो। अनि अब चाहिँ हामी जाँदाको बुढो आफू बल खेल्न गयो भने बुढो आफ्नै गेम बन्छ, यिनीहरूको हेरेर फाइदा छैन। यहाँ चाहिँ चर्केपिङ झार्दैछ यो चाहिँ। अनि यो चाहिँ स्टलहरूको लागि हो। अनि यहाँ चाहिँ यत्तिको छ, डेट चाहिँ फिक्स भएको छैन है। यो चाहिँ एसईको ए 12को इक्जामभन्दा चाहिँ बर्ता नै सरिसक्यो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ सराई मेलामा। यो ठाउँ चाहिँ कहाँ हो भन्दा माछागढी 3 सराई भन्ने ठाउँमा हो। त्यो फुटबल ग्राउन्डभन्दा अलि माथि। अनि अब चाहिँ हामी बल खेल्न जानु लागेको। बरु बल खेल्यो भने त आफ्नै गेम राम्रो हुन्छ। ठिकै हो, अब चाहिँ जान्छौँ हामी। त्यस्ता 4 गोल खाइसक्यो एक्लैले।
एन्जीलाई भन्न नजाने त्यत्तिकै सुब्बालाई टुप्पा गरेको। अनि हाम्रो त्यो टुप्पाले बुद्धि, हाम्रो टुप्पाले बुद्धि रोक्यो होला।
एन्जिला सुब्बालाई यहाँ टुप्पा भनेका छन् रेखा सरले।
होइन के त्यस्तो त्यस्तो लाग्यो अनि पछि।
टुप्पा पनि गाइस, टुप्पा पनि थर हुँदो रहेछ पहिला त सुने।
अनि त्यसपछि यस्तै छ भ्लग पनि।
यिनीहरू फेरि यति राम्रो भर हिँड्यो बन्दनाहरू।
यहाँ चाहिँ हामीले बन्दना र अनिसालाई देखिसक्यौँ। त्यहाँ हो है हो, यो रातो लाउने बन्दना अनि पिङ्क कलर लाउने अनिसा हो। हेर त लुकेको लुकेको लुकेको।
रिजनलाई देखाउन।
यहाँ चाहिँ रिजन छन्। अनि अब चाहिँ हामी घर जान्छौँ है।
घरतिर होइन,
यहाँ है हाम्रो बजै ऊ यहाँ ऊ हाम्रो बजै यहाँ टुक्रुक्क एक्लै बसिरहेको छ।
घरमा होइन, हामी चाहिँ अब ग्राउन्डतिर जानुपर्ने हुन्छ।
अब चाहिँ हामी जान्छौँ ग्राउन्डतिर।
बल नि।
बाटोमा चाहिँ यो सर्प देखेको थिएँ, यो भर्खर रेखालाई तर्साएको तर्स्या, फेरि मैले यो लिएर जान्छु है। फेरि अहिले माथि गएर तर्साउनुहुन्छ। अहिले अब चाहिँ मैले रेखालाई तर्साउँछु जसरी भए पनि यसपालि त हो कि तिनी एकदम डराउँछन् कि उता भागिसक्यो, भागिसक्यो। त्यो अब चाहिँ म जान्छु। रेखालाई तर्साउने हो गाइज। तिनी चाहिँ एकदम डरपोक छिन्, डरपोक। हामी चाहिँ कस्तो झ्याउ लाग्यो कि बल खेलेको हेर्दा हेर्दा 4 गोल खायो रामपुरले, 4 गोल खायो। त्यही भएर। अनि त्यसपछि मेरो भ्लग चाहिँ यस्तै हो। मेरो लाइफमा मेरो आजको दिनमा यही भइरहेको छ, मैले यही देखाएँ। तपाईँहरू लास्टसम्म हेरिदिनु होला जस्तो भए पनि यो चाहिँ अ डे इन my लाइफवाला भ्लग हो, त्यस्तै खालको। अनि त्यसपछि अब चाहिँ हामी यहाँ बल खेल्छौँ, प्र्याक्टिस। हाम्रो पनि अब भलिबलको वडा कप हुँदैछ। हामी चाहिँ यो हाम्रो स्कुल अगाडिको ग्राउन्डमा सिक्छौँ। त्यहाँ रेखाजी डराएर हेर्न ल्याऊ है नल्याऊ भनिसक्नु भएको छ। अब चाहिँ हामी पर सिक्छौँ। ममता चाहिँ पछाडि नेट बल बोकीची, त्यसो चाहिँ ल्याइची। अनि अब चाहिँ हामी जान्छौँ। म रेखालाई तर्साउँछु। हेर्नु न गाइस, मैले सर्प फालेको भन्दा पनि रेखाले पत्तै चिनिन्, उहाँ पुगिसिन् रेखा। रेखा उहाँ पुगिसिन्। स्कुलभित्र पनि गइसक्यो, स्कुलभित्र चाहिँ गएछ। यहाँ चाहिँ हुन्छ प्रियङ्काजी। आऊ के रेखा, मैले लुक फाले के। बल आइसकेछ।
यो भ्लग बनाउँदा कि मलाई उस गर्नु नचाहिने।
ओ यहाँ हाम्रो बहिनी चाहिँ लजाइछिन्। अनि अब चाहिँ यहाँ रेखालाई झन् प्र्याङ्क गर्नु भनेको, यो रेखा आउँदै आउँदैन के यहाँ रिस उठ्ने। छिटो आऊ के, मैले लिएर आइ छैन, लिएर आएको छैन भन्दा पनि नपत्याउने कस्तो होला। चाहिँ ममताजी हुन्छ, ममता यहाँ आइज न। आहा, उयो बादल कस्तो दामी देखेछ, हेरौँ त साथीहरू। अब एउटा फोटो खिचिदिनु पर्यो यसको। अनि यहाँ चाहिँ अब बल अब यहाँ वार्मअप गर्दैछन् यिनीहरू। यहाँ ग्रेसी बहिनी चाहिँ फर्स्ट टाइम आएको छन्। त्यहाँ रेखाजी चाहिँ लुकिसक्नु भएको छ फेरि। रेखा यहाँ डराइसकेछन्। अब चाहिँ बल खेल्छौँ। अब चाहिँ बल खेलेर अब चाहिँ यहाँ हामी स्कुटरमा घुम्न जान लाग्यो। यो यहाँ मेरो भेनामा आउने बित्तिकै कति कति भाग्नुहुन्छ क्या। अनि अब चाहिँ हामी जान्छौँ गाइस। यहाँ बिगिनर्सले चलाएको स्कुटीमा हामी चढ्दैछ बाबा। हाम्रो भेना हेर्नु न कति ह्यान्डसम हुनुहुन्छ। अब चाहिँ हामी जान्छौँ स्कुटीमा सर। यहाँ चाहिँ गेम भ्याइसकेको छ। रामपुरले जित्यो 6-0मा।
रामपुरले जित्यो बल।
आन्टीको छोरी, आन्टीको छोराले हानेन के खेर पनि। धार्नु त।
मेरो छोरीले गोल हाल्ने होइन नि, गोल छेक्ने हो।
यहाँ चाहिँ रामपुरले जितिसकेको छ 0मा हाम्रो सराईलाई। अनि अब चाहिँ हामी जान्छौँ घर।
उहाँको कान्छा ससुरा, हाम्रो माइला ससुरा।
यहाँ चाहिँ अब यत्तिकै सामान झिकेर भ्याइसक्यो, फेरि पनि देखाएँ मैले तपाईँहरूलाई। अनि अब चाहिँ हामी घुम्न जान्छौँ।
त्यो सुदान।
म चाहिँ यहाँ घर फर्केँ। एउटा घटना भयो सानो, हल्का सानो भयो, के त्यस्तो ठुलो होइन, हल्का सानो एक्सिडेन्ट भयो। यहाँ चाहिँ मैले चलाउँदा होइन, अरूले चलाउँदा, अनि हस्पिटल पुऱ्याएर अनि त्यहाँ के के गरिदिएर म चाहिँ घर फर्किन लागेको। म चाहिँ घर आइसकेँ। अनि अब चाहिँ लुगा धुन जान्छु। राति राति पर्नु लाग्छ, अब लुगा धुन जान्छु। दिउँसो चाहिँ लास्टै वाइल्ड गर्मी हुन्छ क्या, त्यही भएर अनि अब चाहिँ म लुगा धुन जान्छु। आजको लागि यो भ्लग अब यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भ्लगमा भेटौँ है त। अहिलेको लागि चाहिँ बाई बाई।